सिपाहीको तलब अनुसार उनले पैसा पाउँछन्। त्यसदेखि माथि पोस्ट बढ्दै जान्छ, बढ्दै जान्छ। उनका घरकी श्रीमतीले, ती देवीले त्यस अनुसारले उनले पैसा पाउँछन्, दान सम्पत्ति पाउँछन्। त्यसकारणले कोही कोही बेला तपाईँ देख्न सक्नुहुन्छ, मान्छेहरूको सरकारको नोकरी गरेर जति तलब हुन्छ त्योभन्दा 10 गुणा धेर सम्पत्ति उनीहरूले थुपारेको हुन्छ। सबैलाई थाहा छ त्यो सरकारको नोकरीबाट आएको पैसा होइन, त्यो धाँधली गरेर, जनतालाई लुटेर, जनताको खुन चुसेर एकत्र गरेको पैसा हो। तपाईँ देख्नुहुन्छ तपाईँका नजदिकमा भएका नेताहरू, तपाईहरूले मानिएका नेताहरूको पासमा पैसा बहुत छ, तर घरमा सुख चैन छैन। तर कुनै गरिब भन्दा गरिबकी कन्या कुनै बेला कुनै सम्राटकी पत्नी भइन् भने, कुनै सम्राट, कुनै गरिब घरकी कन्या सम्राटकी पत्नी भइन् भने, अब त्यो सम्राटको पत्नी हिजोसम्म गरिब थिइन्, गरिबकी छोरी थिइन्। शान्तनुले मत्स्यगन्धाको पिता जसले नाउ चलाउँछन्, माझीको काम गर्दछन्, सानो झोपडीमा बस्दछन्, अनिन्द्य सुन्दरी भएको हुनाले, अप्रतिम सुन्दरी भएको हुनाले शान्तनु राजाले गएर माग्दछन्, तपाईकी कन्या मलाई दिनुहोस्, मत्स्यगन्धा मलाई दिनुहोस्। अब हेर्नुहोस् त, एउटा सामान्य माझी, सामान्य नाउ चलाएर जीवनको आजीविका गर्ने कि कन्या, त्यो एउटा सानो राजा होइन। लगभग अहिलेको हिसाबले 200-250 राज्यहरूको एक मात्र सत्ता भएको चक्रवर्ती सम्राट महाराज शान्तनुकी पत्नी जब उनी भइन्, हुँदाखेरि उनलाई केही चिजको कमी भयो? कृष्ण कन्हैया लाल की भयो केही चिजको कमी? अब त संसारभरिका राजाहरू गएर सुनको मुकुट खोलेर सम्राट र सम्राज्ञीको चरणमा प्रणाम गर्दछन्। हिजोको मत्स्यगन्धा। त्यसरी नै कृष्णको यतो विश्वस्य भुवनस्य राजा, यो सारा अखिल अनन्त कोटि ब्रह्माण्डको एक मात्र नायक परब्रह्म परमात्मा कृष्ण हुनुहुन्छ। शिरडी बाबाले जुन भनेको छ नि, के भनेको छ? सबका मालिक, सबका मालिक एक। त्यसो गर्दाखेरि के भन्नुहुन्छ सब शिरडी बाबा? सबका मालिक एक यसो भन्नुहुन्न, के भन्नुहुन्छ? शिरडी बाबाको बहुत राम्रो सिरियल लगभग अब सकिन सकिन आँट्यो। तपाईँहरू हेर्नुहुन्छ कोही कोही बाबाको? यहाँ आउँदैन नेपालमा। बहुत राम्रो चरित्र छ। सबका मालिक भनेको यहाँ माथि देखाउँदैछन्, भनेको उनले पठाएको म एउटा दूत हुँ, I am just messenger, म एउटा दूत हुँ। तर हामी सबैको मालिक त्यो माथि बसेको छ। त्यो माथि यसो गर्नाले को हो को थाहा छैन। अनि महापुरुष, वैज्ञानिक महापुरुषले भने त्यो एक एकम सत विप्रा बहुधा वदन्ति, त्यो एउटा परब्रह्म परमात्मा सच्चिदानन्दघन श्री कृष्ण हुनुहुन्छ। अनि कृष्ण नै हुनुहुन्छ कसरी जान्ने भन्दा संसारको सबैभन्दा ठुलो ज्ञानी भगवान शङ्कर। भगवान शङ्कर कस्तो हुनुहुन्छ? रामचरित मानसको एउटा चौपाई सुन्नुहोस्। शङ्करको चौपाई बजाउनु। भगवान शङ्कर सामान्य कोही सामान्य देवता होइनन्, देवाधिदेव महादेव। तर महादेव मात्र होइन, उनी को हुन्? रामचरित मानसको चौपाई।
तुम त्रिभुवन गुरु वेद बखाना।
तुम त्रिभुवन गुरु वेद बखाना।
तुम त्रिभुवन गुरु वेद बखाना।
ओ तुम त्रिभुवन गुरु वेद बखाना।
आन जीव पावर का जाना। आन जीव
पावर का जान।
मंगल भवन अमंगल हारी।
ओ मंगल भवन अमंगल हारी।
मंगल भवन अमंगल हारी।
ओ मंगल भवन अमंगल हारी। द्रवहु सुदशरथ अजिर बिहारी। द्रवहु सुदशरथ अजिर बिहारी।
जय जय जय
हनुमान गोसाई। जय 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 हनुमान गोसाई। जय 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 हनुमान गोसाई। जय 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 हनुमान गोसाई। कृपा करहि गुरु देव की नाई। कृपा करहि गुरु देव की नाई।
तुम त्रिभुवन गुरु वेद बखाना।
ओ तुम त्रिभुवन गुरु वेद बखाना।
तुम त्रिभुवन गुरु वेद बखाना।
हाँ, तुम त्रिभुवन गुरु वेद बखाना।
आन जीव पावर का जाना।
आन जीव पावर का जान।
मंगल
भवन मंगल हारी। मंगल भवन मंगल हारी। द्रवहु सुदशरथ अजिर बिहारी।
हेर्नुहोस्,
द्रवहु सुदशरथ अजिर बिहारी।
यो सारा विश्व ब्रह्माण्डको महान गुरु हुनुहुन्छ भगवान शिव। अर्डिनरी गुरु होइन, गाडी चलाउने गुरुजी होइन, यो ब्रह्माण्ड चलाउने गुरुजी हुनुहुन्छ। तुम त्रिभुवन गुरु वेद बखाना, कस्तम चराचर गुरुम। भागवत। भगवान शिव फेरि सद्गुरुले भनेको कुरो अकाट्य हुन्छ। त्यसकारणले हाम्रो शास्त्रले भन्दछ, सबभन्दा पहिले गुरु जानेर मात्र गर्नु, जानेर मात्र गुरु गर्नु। तर गुरु गरेपछि, गुरुमा विश्वास भएपछि गुरु वाक्यलाई प्रमाण मानेर जीवन निर्वाह गर्नु। भगवान शङ्कर भन्नुहुन्छ, पार्वती, यो भागवतको प्रथम उपदेष्टा भगवान शङ्कर हुनुहुन्छ। यो भागवतको व्याख्या भगवान शङ्करले गर्नुभयो। पार्वतीले बार बार सोधिन्, तपाईँ कसको ध्यान गर्नुहुन्छ? तपाईँको ध्यानस्थ विषय के हो? भगवान शङ्करले बहुत मना गर्नुभयो। जब पार्वती मानिनन्, काश्मीरमा रहेको अमरनाथको गुफामा एकान्त स्थलमा मात्र मात्र पार्वतीलाई श्रोता बनाएर भगवान शंकरले पार्वतीलाई परम शिष्य बनाएर जुन परम उपदेश गर्नुभयो त्यो हो भागवत। र त्यतिखेर भगवान शंकरले भन्नुभयो, देवी, सारा संसारले ओम नमः शिवायको जप गर्दछ, तर स्वयं ओम नमः शिवायले कृष्णको जप गर्दछ। कृष्ण महिमा, कृष्णको पुकार। त्यसकारणले श्रीमद् भागवतमा हिजो तपाईहरुले पूतना मोक्षको कथा सुन्नुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, यो पूतना नाम गरेकी राक्षसिनी मरेको यो कथा सुन्दा के फल हुन्छ भन्दा यहाँ सुखदेवजी भन्नुहुन्छ, य एतत् पूतना मोक्षं कृष्णस्यार्भकमद्भुतम्। यो पूतना मोक्ष बालक कृष्णको कथा शृणुयाद श्रद्धया मर्त्य, मर्त्य मरणशील मान्छे जो भोलि मर्नेवाला छ, मरणशील धर्म भएको मान्छेले यो कथा सुन्यो भने उसले के पाउँछ? गोविन्दे लभते रतिम। बहुत ध्यानले सुन्नुहोस्, गोविन्द यानि श्री कृष्णमा रति प्राप्त गर्दछ। रति शब्दको अर्थ के हो थाहा छ? बहुत गजबको अर्थ। हामीलाई जब अलिकति, जस्तो अहिले तपाईहरु भागवत सुन्दै हुनुहुन्छ, तपाईहरुलाई मनमा भाव छ, मलाई दिदीबहिनीहरू कोही कोही बेला भन्नुहुन्छ, अब भोलिदेखि के गर्ने, भोलि त अझै छु म यहाँ कथा गर्दैछु, पर्सिदेखिको कुरो गर्ने। तर भोलिदेखि, भोलिको कथा, भोलि के बार हो? बिहिबार। भोलि नानीहरू स्कुल जान्छन्, कति बजी जान्छन्? 9 बजे हो। त्यसकारणले भोलिको कथा 9 बजे पछि सुरु हुन्छ। नानीहरूलाई स्कुल पठाउने, भोलि महाप्रसाद यहीँ बनिन्छ, घरमा बनाउनु पर्दैन भोलि महाप्रसाद। मलाई थाहा छैन आयोजन के छ। अब कमसेकम प्रत्येक दिन भोलिको महाप्रसाद यहीँ बन्छ, त्यहाँ घरमा कसैले खाना बनाउनु पर्दैन। अब अफिसमा गएको मान्छे बेलुका मात्रै आउने हो, टाइम भइहाल्छ बेलुकाको लागि। यहाँ केही रह्यो भने दिदीबहिनीहरूले लिएर जानु। कृष्ण कन्हैया लाल की।
जय।
त्यसकारणले भोलिको कथा 9 बजे यहाँ सुरु हुन्छ। जसले नानीहरूलाई स्कुल पठाउनु पर्दैन उहाँहरूले 8:30 बजे आउने, हवनमा बस्ने। अनि हवनमा म उताबाट आएर सिधै पूर्णाहुतिको हवन गरेर अनि म कथामा आउँछु। अनि नानीहरूलाई स्कुल पठाएर विलम्ब नगरिकन 9:30 बजीसम्म आउने। र भोलिको कथाको समापन 12 बजीभन्दा पहिले पहिले। साइत यस्तो राम्रो छ नि, भोलि 12 बजी सक्नुपर्ने साइत छ। ज्योतिषले भनेको कुरो, हामी त ज्योतिष मान्ने मान्छे हो नि त। त्यसकारणले भोलि 12 बजीसम्म कथा सकेर अनि एकछिन तपाईहरूको प्रणाम स्वीकार गरेर अनि पछि म यहाँबाट निस्किन्छु। भोलि मैले लामो बाटो तय गर्नु छ बाई कार। त्यसकारणले भोलिको कथा कति बजीबाट? 9। मैले टाइम तपाईहरूलाई, हामी त नानीहरू घरमा थिए भन्ने जरुरतै छैन, स्कुल पठाएर आउने अनि उनीहरू आउनुभन्दा पहिले घर पुग्ने। कृष्ण कन्हैया लाल की।
जय।
भोलिको कार्यक्रम हेर्नुहोस्। रति तपाईँहरू अहिले दिदीबहिनी हुनुहुन्छ, हामीलाई पानी पर्यो, छिटो छिटो घरको काम सकेर कथामा पुगौँ। बेलुका नाच्न त्यत्तिकै राम्रो भइरहेछ। हाम्रो सुजन भाइ, हेमप्रकाशजी कलाकारहरूले खुब भक्तहरूलाई बेलुका नचाउनुहुन्छ, म आउँछु हेर्छु यहाँनिर, बहुत राम्रो छ।
तपाईहरुलाई जुन आउन मन लाग्दछ यसको नाम हो श्रद्धा। तर यो तपाईहरुको श्रद्धा खहरे खोला पनि हुन सक्छ। कस्तो? जरा जोर से बोलो। खहरे खोला। अहिले यहाँ भागवत सुन्दाखेरि भागवत सुनौ सुनौ लाग्छ, फेरि दसैँ आउने बेलामा पाप गरौँ गरौँ जस्तो लाग्छ। त्यसकारणले यो तपाईहरुको मनलाई अलिकति साँच्नुहोस्, कति खहरे खोला बनाउनुहुन्छ। कमसेकम यो भागवत पछि एउटा निर्णय तपाईहरु जीवनमा लिनुहोस्, एउटा पाप गर्न छोड्नुहोस्। कुनै पनि भाकलको नाममा देवीलाई पशु प्राणीहरूको भोग लगाउन बन्द गर्नुहोस्। कमसेकम यो पाप, यो कसले, यो कसले आएर यो तपाईहरुलाई पापलाई धर्म भनेर सुरु गर्यो। म अहिले यसपालिको कथामा तपाईहरु भेजिटेरियन हुनुहोस् भनेर म धेरै भन्दिनँ। हुन त भन्न बाँकी के छ र, यहाँबाट मैले बाँकी के राखेको छु, तर यसपालिको आग्रहमा धेरै आग्रह म गर्दिनँ। बनिनुहोस्, तपाईहरुको लागि हो। काश त्यो चाइनिजले साँप बिच्छुहरू नखाएको भएदेखि यो भाइरस आउने थिएन। त्यो साँप खाने के जरुरत थियो त्यो मान्छेलाई? त्यो चमगादड के भन्छ त्यसलाई, चमेरो खाने के के खान परेको मान्छे, यो भाइरस आउने नै थिएन। म बार बार भन्छु नि, लौका खाँदा कुनै भाइरस आउँदैन। बेलुका मेरो भोजनमा दुई तीनवटा सब्जी बनाउँछन्, कोही बेला लौका पकाउँछन्, कोही बेला इस्कुस हिजो आज पाउँदो रहेछ, मलाई बहुत मिठो लाग्छ इस्कुस। तर जे मिठो लाग्छ त्यो पकाउँदा इस्कुसको जरा मिठो लाग्छ, पाइँदैन होला आजकल, पकाउँदैन। खोइ त कमाल छ। त्यो इस्कुस त म स्वास्थ्यको लागि खान्छु, मिठो हुँदैन धेरै। इस्कुसको टुप्पा बहुत मिठो हुन्छ। गुजरातमा मेरो ठाउँमा नपाउने कुराहरू, उहाँ इस्कुस हुँदैन गुजरातमा। आउँछ राधिकाजी, जरा लिएर आउनु पर्यो। ओके रियल सर, खड्का सर त घरमै खान्छु भनेर जानुहुन्छ, ठिक छ जानु। कृष्ण कन्हैया लाल की। खड्का सरलाई गुरुजीसँग भोजन गर्ने स्वाद आएकै छैन अझै। जुन दिन गुरुजीसँग भोजन गर्न थाल्नुहुन्छ घर बिर्सिनुहुन्छ। अनि म यो भन्दिनँ तपाईहरुलाई, तपाईहरु आजै भेजिटेरियन हुनुहोस् भन्नुभयो भने त्योभन्दा खुसी मलाई अरू केही पनि हुँदैन। तपाईहरुले मलाई 10 लाख रुपियाँ भन्दा धेर दान दिनु भने भन्दा पनि म आजदेखि भेजिटेरियन हुन्छु भनेर संकल्प गर्नुभयो भने मलाई करोडौँ रुपियाँ दान दे भन्दा पनि खुसी मलाई हुनेछ। तपाईहरु भेजिटेरियन कमसे कम हाम्रो मुख्य यजमानहरूलाई त म आग्रह गर्दछु, यत्रो कार्यक्रम गरेर मुख्य यजमान भएको छौ, अनि नानीहरूको ठिक छ, तर आफू बिटुलो नबना। अब जोरदार ताली बजाऊ, तै घैँटामा घाम लाग्छ कि? नेपाली यति धार्मिक छ नि, बहुत धार्मिक, तर के गर्ने अब सबै पण्डितहरूले मैले जस्तै कथा गर्ने हो भने 10 वर्षमा नेपाल नौलो नेपाल हुन्छ, हुँदैन भन्नु त? पण्डितहरू डराइहाल्छन् यजमान रिसायो भने। सबै पण्डितहरूले भन्न सक्दैनन् बिचराहरूले, तर यथार्थ। तर एउटा पाप गर्न तपाईहरू छोड्नुहोस्। देवताका नाममा, भाकलका नाममा दुर्गाको मन्दिरमा लगेर, भगवतीको मन्दिरमा लगेर, मन्दिरलाई पनि अशुद्ध बनाएर, मन्दिरलाई पनि रक्ताम्य बनाएर, यो हेर्दा पनि तपाईँ हेर्नुहोस् त, त्यो तपाईहरूलाई म निवेदन गर्दछु, त्यो बलि दिने बेलामा एकछिन उभिएर हेर्नुहोस् तपाईँहरू, त्यो काटेको हुन्छ, काट्ने बेलामा त्यो पशु कति डराएको हुन्छ, त्यो पशु कति दुखी हुन्छ, के त्यसभित्रको डर, त्यसभित्रको दुःखले तिमीहरूलाई शान्तिले बाँच्न दिन सक्छ? उसलाई यहाँ मार्छौ, उसको आत्मा मर्दैन, माथि हेरिरहेछ, तेरो पालो अब हुन्छ। जसले मन्दिरमा भाकल राखेर कुखुरा, परेवा, गाई, भैँसी जे जे मार्छ, थाहा छैन मलाई के के मार्छ, ती सबै प्राणीहरूले पालै पिलो एक जन्ममा कुखुराले मार्छ, अर्को जन्ममा परेवाले मार्छ, अर्को जन्ममा भैँसीले मार्छ, अर्को जन्म राँगाले मार्छ, अर्को बालेमा बाख्राले मार्छ। अरू के हुन्छ? भागवतको चतुर्थ स्कन्धमा प्रचेताहरूको कथा पढे हुन्छ। यो मैले भनेको कुरो होइन, भागवत पढ्नुहोस्, यति खुल्ला कुरो छ। त्यसकारणले यो भागवतबाट यो पाप गर्न छोड्नुहोस्। अब अगाडि जे जे गर्न मन लाग्छ, तर देवीको मन्दिरलाई हाम्रो म जहाँ बस्दछु त्यहाँ एउटा पहाड छ, त्यहाँ देवी कालीको मन्दिर छ, बहुत ठुलो कालीको मन्दिर, लाखौँ लाख मान्छे त्यहाँ जान्छन्, तर त्यहाँ बलि हुँदैन। त्यहाँ काली माताको मन्दिर, गुजरातीमा उनको भजन छ, तू तो काली ने कल्याणी मारी माँ, जहाँ जो त्यहाँ जोग माया, तू तो काली ने कल्याणी
मारी माँ।
गुजरातीको भजन हो।
त्या जोग माया,
तू तो काली ने कल्याणी मारी माँ, जहाँ जो त्यहाँ जोग माया,
तू तो काली ने कल्याणी मारी माँ, जहाँ जो त्या जोग माया,
तू तो पावानी पटरानी मारी माँ, जहाँ जो त्यहाँ जोग माया,
तू तो पावानी पटरानी मारी माँ, जहाँ जो त्या जोग माया,
तू तो काली ने कल्याणी मारी माँ, जहाँ जो त्यहाँ जोग माया,
तू तो काली ने कल्याणी मारी माँ, जहाँ जो त्या जोग माया।
यो ती माताजीको भजन हो, बडो दिव्य भजन काली माताको। तपाईहरुले सायद सुन्नुभएको होला, गुजरातमा एउटा ठाउँ छ, राजस्थान र गुजरातको बोर्डरमा अम्बाजी भन्ने ठाउँ, जहाँ मार्बल चाहिँ पाइन्छ। के नाम हो? अम्बा। अम्बा भने कसलाई भनिन्छ? दुर्गालाई भनिन्छ, मातालाई। त्यो ठाउँको देवीको नामबाटै ठाउँको नाम भयो अम्बाजी। सरकारले यति ठुलो मन्दिर बनाएको छ, सायद दुर्गाको त्यत्रो ठुलो मन्दिर विश्वमा कहीँ छैन होला। बहुत ठुलो मन्दिर, तर त्यहाँ नारियल चढ्छ। पानी भएको नारियललाई तयार गरेर अनि भगवतीको अगाडि लगेर नारियल फोडिन्छ। म जहाँ गुजरातमा बस्दछु, कृष्णको दिव्य मन्दिर परम सिद्धपीठ श्री भद्रावती धाम, प्रत्येक महिनाको चतुर्दशी र पूर्णिमाको दिनमा दुई दिन मिलाएर लगभग 5000 भक्तहरू आउँछन् प्रत्येक महिना। प्रत्येक महिनाको चतुर्दशी पूर्णिमाको दिन हाम्रो भोजनशालामा, हाम्रो भोजन पकाउने ठाउँमा 5000 भक्तहरूको भोजन बनिन्छ प्रत्येक महिना। गुरु पूर्णिमाको दिन 20-22 हजार भक्तहरूको भोजन बन्दछ। राम्रो भोजन, बिहेमा खाने जस्तो भोजन बन्दछ। त्यहाँ भक्तहरू भाकल लिन आउँछन्। त्यहाँ भाकल लिँदा नरिवल लिन्छन्, भगवानलाई अगरबत्ती चढाउँछन् कलश महाराजलाई, अनि गएर नारियल तोड्दछन्। आज लगभग 25 वर्षभित्र, मलाई त पछि मात्रै थाहा हुन्छ, सबैले मलाई भन्दैनन्, पछि आएर भन्छन् क्यान्सरसम्म भएका भक्तहरूले त्यहाँ भाकल राखेर क्यान्सरको बिमारीबाट पनि मुक्त भएको ठाउँ छ त्यो। म बस्ने ठाउँ जहाँ म आचार्य रूपमा सेवा गर्दैछु। त्यसकारणले यो काम गर्ने।